छवि श्याम शरीर नीलकण्ठ वारिद गम्भीरा। कस्तो हुनुहुन्छ अरे राम? बहुत ध्यान दिनुहोस् है भक्तजन, कति पनि हतार नगर्नु होला, घरमा गएर पनि खास काम चाहिँ केही पनि छैन, खास काम चाहिँ केही पनि हुँदैन, यो मनलाई मात्रै हतार गर्नु है। त्यसो भएको हुनाले अझै विराजित रहनु होला। भगवान उहाँको शरीर निलो कम्बल अनि जुन एउटा निलो कमल जुन जलतत्वबाट उत्पत्ति भएको हुन्छ र मेघ समान उहाँको श्याम शरीर, धेरै गोरो पनि होइन राम। रामभन्दा गोरो त लक्ष्मणै हुनुहुन्थ्यो। यहाँ भन्नुहुन्छ श्याम शरीर, रामजीको शरीर श्याम, श्याम वर्णको छ, धेरै गोरो उज्यालो पनि होइन। किन धेरै उज्यालो मान्छेलाई नै राम्रो 32 लक्षणले युक्त भनिएको होइन श्याम शरीर, होइन। अनि राता राता चरण कमलका नङहरू छन्, जसको यो चरण हातका नङहरू रातो रातो छन्, त्यो अत्यन्त राम्रो लक्षण छ। यो हातका यो औँलाहरूमा जुन यसो तपाईँको रातोपन देखियो भने यो भाग्यमानी राम्रो लक्षण हो। यस्तै थियो यहाँ के के थियो त भनेर भन्दा अरन चरण पङ्कज नख जाति कमल दलिन बैठे जन्म भन्नुभएको छ। अनि चरण कमलहरू जुन थिए भगवान श्री रामका, कमलका पातहरूमा मोती स्थिर भन्दाखेरि कस्तो देखिन्थ्यो, भगवान श्री रामका चरण कमलहरू पनि त्यस्तै त्यस्तै शोभायमान। यति मात्रै होइन, अरू के के थियो अरे ध्यान दिनु होला। रेख कुलिस ध्वज अङ्कुश सोहे, नुपुर ध्वनि सुनि मुनि मन मोहे। अरू कस्तो कस्तो थियो भगवान श्री रामको भन्दा चरण कमलमा पैतालामा टेक्दाखेरि कस्तो देखिन्थ्यो, पैतालाले जहाँ टेकिन्थ्यो नि त्यहाँ वज्रका चिन्हहरू देखिन्थे राम, अनि कमलका चिन्हहरू देखिन्थे। जहाँ बालुवामा टेक्नुहुन्थ्यो नि राम, वज्र कमल यस्तो चिन्हहरू देखिन्थ्यो। पश्चिमतिर भजन गाउँछन् नि, के भन्दै, रामको पैतालामा कमल फुलले लेखेको, ए
हरे रामको पैतालामा कमल फुल लेखेको, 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 लेखेको
स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो,
स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो, स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो, स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो, स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो। रामको पैतालामा कमल फुल लेखेको, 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 लेखेको
गहना लाउनु पर्दैन थियो अरे राम। आफै हिँड्दाखेरि नि चुन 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 नुपुरहरू बजे जस्तो आवाज आउँथ्यो भगवान श्री राम। कस्तो कुरा गर्नु यहाँ भन्नुभएको। अनि त्यो नुपुरहरूका ध्वनिहरू सुनेर देवताहरू लालायित मनमोही हुने गरेका थिए। कम्मरमा कम्मर पेटी करधनी लगाउनु भएको थियो। अनि भगवान श्री रामको पेटमा अरू तीनवटा रेखाहरू थियो। साक्षात् महापुरुषको स्वरूपको बारेमा वर्णन, तीनटा अरू भगवान पेटमा तीनवटा रेखाहरू थिए, जसलाई त्रिबली पनि भनिन्छ। यो तीनवटा त्रिबली देखियो भने त्यो व्यक्ति एकदम उदार प्रवृत्तिको हुन्छ, संसारमाथि विजय प्राप्त गर्ने हुन्छ। अनि आभूषणहरू लाउँदा त झनै सुशोभित हुनुहुन्थ्यो र उहाँलाई भगवान श्री रामलाई आजन बाबु होइन, अजबाबु, किन भन्दा भगवान श्री राम ठ्याक्कै उभिँदाखेरि उभिएर हात तल झार्दाखेरि घुँडा छुइन्थ्यो, तपाईँ हाम्रो छुँदैन। कहिले विचार गर्नुभएको छ? जुरुक्क उठ्नुहोस् अनि हातलाई तल झार्नुहोस्, कहाँसम्म पुग्छ? घुँडा छुन्छ कि छुँदैन? छुँदैन। रामको छुन्छ। गालाहरू भगवान श्री रामका कहीँ पनि यस्तो थिएन कि यो जुन चौडाइको भागहरू हुन्छ यो बाहिरबाट गएर यहाँ मिलेको, यहाँबाट उदार प्रवृत्तिको मान्छेको यस्तो गाला होला, जसको यहाँबाट च्याप्टो आएर फ्याक्टर बस्छ नि त्यो मान्छे धेरै लोभी हुन्छ। भक्तवत्सल भगवानको हेर्नु।
होला यो गालाका यो भागहरू अलि माथिबाट सर्रबाट यस्तो घुमेर आएका छन् भने त्यो अलिकति उदाहरण ए केही छैन गरौँ 2-4 हजार रुपियाँ दिएर जान्छु, केही दिएन आएको मान्छे। यस्तो भित्र गएको छ भने चाहिँ त्यो मान्छे लोभी हुन्छ। यस्तो भित्र गएको छ। हाम्रो दिनेश भाइको ठिक छ, माथि खुल्ला खुल्ला है। यो बाहिरबाट गयो भने त्यो मान्छे अलिक उदार प्रवृत्तिको, भित्र गयो भने चाहिँ अब यो मान्छे बुझ्नु पर्यो। भगवानको यो मुखमण्डलका जुन आकृतिहरू थिए बाहिरबाट यस्तो प्रकारले ढाकिएको थियो कि यहाँ सर्व यताबाट सेतिएको थियो। अनि जुन पछाडिको जुन यो यसको भागको पनि वर्णन गर्नुहुन्छ, भुज विशाल भूषण जुत भूल यी हरि नख अति शोभा, अति शोभायमान। अनि जुन यतापट्टि यो खबुल्टी हुन्छ नि, तपाईँहरूले पहिले विचार गर्नुभएको छ कि छैन, आज विचार गर्नु। यो जुन यतापट्टिको गहिरो खबुल्टी हुन्छ नि यहाँ, यो सबै पुरिएको, कसै कसैको यत्रो खबुल्टी हुन्छ, यहाँदेखि आएको यहाँ टाउकासम्म पनि खबुल्टी हुन्छ, त्यो मान्छेले 1 रुपियाँ दान गर्नु हेर्नु होला, त्यो छाम्दै हुनुहुन्छ त्यहाँ बुवाहरू, सबैको भरिएरै आउँछ, नभरिएका पनि भरियो, हामीलाई फाइदा हो त। कसै कसैको त यहाँ मुनिदेखि खबुल्टी हुन्छ हौ, राम्रो राम्रो, ए हातभित्र छिर्ने पाँचवटा औँला इन्डुक्छ जरो हो त्यो मान्छे चाहिँ सम्झिनुहोस्, त्यस्तो उदार प्रवृत्तिको केही गरौँ अरू भन्ने हुँदैन, आफ्नो लागि मात्रै जोड्ने, दान उपकार धर्म परोपकार गर्न लागि। यहाँ शरीरका यो भागहरूबाट शरीर मिलेर आएको थियो भगवान। ओरी मनो मनिहार पदकी की शोभा विप्रचरण देखत मन शोभा भयो भयो नेता भइसक्यो। अब अहिले है, अब यहाँनिर के थियो त भनेर भन्दा अब छातीमा के देखिन्थ्यो त भगवानको? पुरा मणिहार पदका के शोभा, रत्नयुक्त मणिहरूको हारको शोभा। कता कता भृगु ऋषिले जुन विष्णु भगवानलाई छातीमा वक्षस्थलमा प्रहार गर्नुभएको कथा आउँछ, त्यस्तै त्यस्तै प्रकारको एक प्रकारको चिन्हहरू पनि यहाँ चरण चिन्हहरू देखिन्छ, जसलाई देख्ने बित्तिकै मान्छेहरू लोभी। विप्रचरण देखत मन लोभा, विप्रचरण देखत मन लोभा, त्यसलाई देख्ने बित्तिकै व्यक्ति लोभी। कसै कसैको छातीमा त्यस्तो हुँदो रहेछ। कम्बु कण्ठ, अनि कण्ठ गला भनेको शङ्खको जस्तो छ, यो घाँटी पनि मिलेको हुनुपर्दो रहेछ नि, यो घाँटी पनि सम्म एक प्रकारले मिलेर आएको थियो भगवानको शङ्खको आकृतिमा देखिएको थियो। धेरै खाली पनि नभएको, ग्याप पनि नभएको, धेरै त्यो टाँसेको पनि थिएन, शङ्खको आकारमा त्यो बनावट थियो। कम्बु कण्ठ अति सुहाई आनन अमित मदन छवि छाई। अनि जुन चिउँडो थियो नि, त्यो चिउँडो त बहुत सुन्दर थियो। दाँतका जुन पङ्क्तिहरू थिए त्यसको बारेमा पनि वर्णन, दाँतका जुन पङ्क्तिहरू थिए अलिक थोरै टाँसिएका पनि थिएनन्, धेरै फालिएका पनि थिएनन्, हल्का हल्का कता कताबाट छिद्रहरू, कता कताबाट हेर्दाखेरि अलिअलि छिद्र देखिन्थ्यो। भगवान् दुई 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 दशन अधर अरुणारे, अनि दुई दुईवटा सुन्दर दाँतहरू तलमाथि त्यसको देखिरहेका छन्। अनि ओठहरू कस्तो छ त? त्यो पनि नासा तिलक वरनै अधर अरुणारे, ओठहरू रातो गरेको। नाक कस्तो छ त नाक भन्दा नासा तिलक, नाक चाहिँ उहाँको तिलक जस्तो छ, ठिक छ, धेरै ठुलो पनि होइन, ठ्याक्क मिलेको यो नाकको जुन भाग हो ठ्याक्क मिलेर यतापट्टिबाट गएर ठिक्क यस्तो तिलक जस्तो देखिने, हेर्दाबाट अत्यन्त शोभायमान यस्तो देखिने नासा तिलकको वरनै पारे भन्नुहुन्छ। यति सौन्दर्य थियो, यति सौन्दर्य थियो त्यसको। सुन्दर श्रवण सुचारु कपोला, गाउँ है, सुन्दर श्रवण सुचारु कपोला,
श्री राम जय राम जय जय राम,
मधुरा
श्री राम जय राम जय जय राम।
कति राम्रो भगवान शरीरमा सुन्दर सुन्दर गलामा उठ्दैछन् तोते सोते, कति प्यारो लाग्छ रामले बोल्दै गर्दा। जन्मको समयदेखि साह्रै चिप्ला चिल्ला घुमाउरा केशहरू छन्। जन्मेदेखि जसको केश चिल्लो भयो नि त्यो बहुत भाग्यवान। खस्रो केश खास राम्रो होइन, केश चिल्लो थियो अरे राम्रो। कुन चित्त आयो। अनि जसलाई आमाले अझ परिश्रम गरेर कहिले कहिले बाटिदिनु हुँदो रहेछ कौशल्याले त्यो रामकोलाई अझ घुङ्घुरालो, अलिअलि अलिअलि घुङ्घुरालो केश देखिन्थ्यो, साह्रै राम्रो थियो। अहिले त घुङ्घुरालो बनाउँदा बनाउँदै बोरा ओढेर हिँडेको हो कि कपालको चिन्नै छोडिसक्यो। यता होइन, यहाँ नआउने हुन्छ नि कता कता त्यो टाउनतिर, र मान्छेको टाउको हो कि बोरा ओढेको थाहा हुन छोडिसक्यो। एकचोटि जय श्री राधे भन्नुहोस् सबैले, अलिक ठुलो स्वरमा भनिदिनुहोस् न जय श्री राधे। तपाईँहरूको त्यस्तो छैन, होइन कालोसम्म लाउनु त ठिकै थियो, अलिअलि रातो बनाउनु त ठिकै थियो। भगवान रक्षा। रामजी त्यस्तो थियो, अलिअलि अलिअलि घुमाउरो केश रहेको थियो। अरू के के थियो त भन्दा अब एउटा श्लोकमा पीत ढगुली आतम पहिराई, शरीरमा पहेँलो भोटो लगाइदिनु भएको थियो, माताको पहेँलो पहेँलो खालको कपडा लगाइदिनु, पहेँलो पहेँलो खालको कपडा लगाइदिनुहुन्थ्यो। अनि उहाँको जुन घुँडा र हातहरूको बलबाट हिँड्नुहुन्थ्यो। कसरी? जब अब अलिअलिकति ठुमुक ठुमुक चल्ला त रामचन्द्र के थियो नि वर्णन गर्नुहुन्छ कि छैन, होइन? ए एकैछिन है। अनि यस्तो प्रकारले बिस्तारै बिस्तारै अलिकति अलिकति गर्दै हिस्रिन थाल्नुहुन्थ्यो। यहाँ यही भनिन्छ, जानु पानी विचरणी मोही भाइ। बिस्तारै बिस्तारै अगाडि हिँड्दा यति प्यारो लाग्थ्यो। उहाँको रूपको वर्णन वेदले पनि नहेर्ने गर्न सक्दैन। मनुष्य अवतारकै त्यति सुन्दर देखिनुहुन्थ्यो। रघुपति विमुख जतन कर जोरी कोरी, श्री रघुनाथजीको विमुख कोही पनि हुन चाहँदैन। कि पतङ्गहरू सबैले यति राम्रो सुन्दर रामको छविलाई, यो बाल लीलालाई, भगवान हिँडेको यस्ता प्रकारले हिँडेको चलेको यो घटनालाई हेरेर सबैजना आनन्द लिन चाहन्थे। के भन्नुहुन्छ सन्तहरू? एउटै ठुमुक राम
ठुमक चलत रामचन्द्र, ठुमक चलत रामचन्द्र, बाजत बैजनिया, ठुमक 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 चलत रामचन्द्र, ठुमक चलत रामचन्द्र, बाजत बैजनिया, ठुमक चलत रामचन्द्र। किलकी किलकी उठत भाग, गिरत भूमि लटपटाए, किलकी किलकी उठत भाग, गिरत भूमि लटपटाए, धाय माय गोद देत धाय माय गोद देत, दशरथ के ठुमक चलत रामचन्द्र, ठुमक चलत रामचन्द्र, बाजत बैजनिया, ठुमक चलत रामचन्द्र।
बिस्तारै बिस्तारै एउटा गोडो अगाडि एउटा हात अगाडि, तर रामको सधैँभरि पाइला चाल्दाखेरि कुन पाइला चालिन्थ्यो? दाहिने। तपाईँहरूको दाहिने गोडो अगाडि लाग्ने बानी छ भने तपाईँ भाग्यवान, त्यो मान्छे कहिले दरिद्र हुँदैन। घर प्रवेश गर्दा दाहिने गोडो लाउनुहोस्, मन्दिरमा कहीँ जानुहुन्छ दाहिने गोडो पहिले अगाडि जानु, देब्रे गोडो, गोडा त हाम्रै हो, शरीरको अङ्ग हाम्रै हो, तर एउटा चाहिँ दरिद्रीको स्वभाव हुन्छ, एउटा चाहिँ लक्ष्मीको स्वरूप हुन्छ, हामीमै छ। अरूले बनाइदिने होइन, कोसिस गर्नु कहिले पनि घरबाट पहिलोचोटि पाइला चाल्न हाल्नु भने दाहिने गोडो अगाडि राख्नुहोस्, देब्रे गोडो अगाडि सार्नुहोस्। दिनभरि बाहिर हिँड्नुहुन्छ हिँड्नुहुन्छ, घरभित्र जानु खोज्नुहुन्छ भने पहिले दाहिने गोडो राख्नुहोस्, सह हुन्छ दाहिने, देब्रेमा सह हुन्छ। शरीर त हाम्रै हो र पनि त्यसैले भगवान श्रीरामको दाहिने गोडा जब अगाडि बढेर अनि यस्ता प्रकारले यी अगाडि बढ्ने कुराहरू यहाँबाट वर्णन गर्नुभएको छ। रोम रोम प्रति लागि अनि शरीरका रौँहरू पनि उति नै सुन्दरता बनेर अगाडि बढिराख्नु भएका छ। रौँहरू परबाट हेर्दा शरीरमा देखिँदैन, सानोमा बच्चा बच्चाहरूको रौँ देखिन्छ, तर रामजीको त्यस्तो आभास परबाट हेर्दा हुँदैन थियो। अब एकचोटि मैया कौशल्याले मेरो भगवान श्री रामलाई स्नान गराइदिनु, नुहाइदिनु बच्चा एकपल्ट एक बार जननी अनवाए। आमाले श्री रामचन्द्र भगवानलाई स्नान गराउनु भयो। स्नान गराए पछाडि आँखामा गाजल लगाइदिनु भयो, नजर कसैको नलागे। कालो गाजल लगाउने चलन छ अहिले पनि आमा। गाजल आफै बनाउनुहुन्थ्यो माता कौशल्याले, त्यो बनाएको कालो टिकाहरू लगाइदिनुहुन्थ्यो, बच्चालाई कसैको नजरहरू नलागोस्, दुष्प्रभावहरू नहोस् भनेर कालो टिकाले रक्षा गरिरहेको। करी सिँगार पलना पुराए। अब माता कौशल्याले के गर्नुभयो, श्रृङ्गार पेटार गरेर अनि त्यस पछाडि एउटा सानो कालो टिको लगाइदिनु भयो माथि यतापट्टि। अनि त्यस पछाडि अनि आफ्नो इष्ट देवताको पूजा गर्नुभयो, अनि आफूले पनि स्नान गर्नुभयो, अनि त्यस पछाडि पूजा कोठामा लिएर जानुभयो। सानो उमेरमै भगवान श्री राम। एउटा कुरो, जसले बाल्य अवस्थामा छोराछोरीलाई पुराणमा लिएर जान्छ, जसले बाल्य अवस्थामा छोराछोरीहरूलाई पुराण सुन्न सत्सङ्गमा लिएर जान्छन्, मन्दिरमा लगेर परिक्रमा गर्छन् भने त्यस्ता छोराछोरीहरूले पछि बुबा आमालाई वृद्धाश्रममा लगेर राख्छ। अहिले त छोराहरूले अलिअलि मन्दिर जान थाले, हनुमान चालिसा गीता पाठ गर्न थाले भने बल्ल बल्ल एउटा छोरो जन्मेको छ, साधु हुन्छ कि क्या हो भन्न थाल्छ। कस्तो डर। अङ्ग्रेजी पढेर चाहिँ के के नै गर्नु जस्तो गर्नु। चाइनामा अङ्ग्रेजी चल्दैन, विश्वलाई अहिले विश्व नाकमा दम गरेर राखेको छ चाइनाले। जापानमा अङ्ग्रेजी चल्दैन। अङ्ग्रेजी पढ्नुपर्छ, अङ्ग्रेजी पढेन भने त अहिले अन पनि थाहा हुँदैन। अहिले त यसो भात पकाउँछु भन्दा पनि कुकरमा सिटी लाउँदा पनि अङ्ग्रेजी छासा होइन। अहिले त केही जानिँदैन अङ्ग्रेजी। अब त बुढाबुढीले पनि अङ्ग्रेजी पढ्नुपर्छ, विरोध गर्दिनँ म। अब के गर्नु? तर के हो भन्दा अङ्ग्रेजी पढे भन्दैमा छोराछोरी ठुला भयो भनेर कहिले पनि नसोच्नु। पिएचडी छ तथापि हुन्छ बबुरो जान्दैन जो संस्कृत। शिवप्रसाद दाहाल अर्जुन धारामा स्वर्गीय भइसक्नुभयो, उहाँले लेख्नुभएको कविता हाम्रा छन् श्रुतिशास्त्र वेद सहितै भाषा सबै संस्कृत, सारा ज्ञान हितोपदेश उपमा भण्डार नै विस्तृत। पिएचडी छ तथापि हुन्छ बबुरो जान्दैन जो संस्कृत, जान्दैन जो संस्कार। त्यसैले संस्कार संस्कृति बेग्लै छ, भाषा नै पढ्नु सबै भनेको छ त, भागवतमै पनि भनेको छ त, एक युगमा म्लेच्छ भाषाहरूको प्रयोग प्रचार हुनेछ छैन। अङ्ग्रेजी भाषा सिक्नु, हिब्रू भाषा, कोरिया भाषा छोराछोरी कतिको लाम लागेको छ म्लेच्छ भाषाहरूको लागि। अङ्ग्रेजी त अङ्ग्रेजीको त अब नेपाली त बोल्दै भइहाल्यो, नेपालीमा शुद्ध अशुद्ध हराइगयो, नेपालीमा शुद्ध अशुद्ध लेख्न छोडे अङ्ग्रेजीको मात्रै मिनिङ भन्छ है। अङ्ग्रेजीको चाहिँ मिनिङ नेपाली बोल्न भए भइगयो, लेख्ने कसले बोल्न पनि विद्यालय भन्न आउँदैन, विद्यालय। कतिजना मैले स्कुल पढाउन सक्छु, त्यो व्याकरण शुद्ध संस्कृत नपढे पछाडि उच्चारणहरू गर्नु विद्यालय विद्यालय विद्यालय, त्यस्तो परिस्थिति भइसक्यो। भाषा सबै संस्कृत। त्यसैले कुराहरू धेरै छन्। त के भयो त यहाँ भनेर भन्दा मन्दिरमा लिएर जानु, कहिले कहिले लिएर छोराछोरीको जन्मदिनमा लगेर गौको परिक्रमा गराइदिनुहोस्, ब्राह्मणहरूलाई भोजन गराइदिनुहोस्। बाबु तिम्रो जन्मदिन केक किनेर लिएर आयो, अन्डा हालेको, अनि अङ्ग्रेजीमा गीत गायो ह्याप्पी बर्थडे, होइन ह्याप्पी बर्थडे। अस्ति काठमाडौँमा 70 वर्षकी आमा दाँत साँप थिएन नि, ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्दै थिइन्। तर राम भनेको कहिले हो थाहा छैन, राम कहिले जपेको थाहा छैन। हे राम भन् शुभ तव जन्मदिन सर्वमङ्गलम। स्वामी चन्द्रजी महाराज जन्मदिनमा के चलाउनु? शुभ तव जन्मदिन सर्वमङ्गलम, शुभ भाइ भाइ शुभ तव जन्मदिन सर्वमङ्गलम, शुभ तव जन्मदिन सर्वमङ्गलम, शुभ तव जन्मदिन सर्वमङ्गलम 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 सर्वमङ्गलम, सुख शान्ति समृद्धि चिरजीवनम, सुख शान्ति समृद्धि चिरजीवनम, शुभ तव जन्मदिन सर्वमङ्गलम, शुभ तव जन्मदिन सर्वमङ्गलम, सर्वमङ्गलम सर्वमङ्गलम सर्वमङ्गलम। यो पनि जन्मदिनमा बधाई दिने हो। कति शुभ तव जन्मदिन, आज जन्मदिनमा मङ्गल होस्, सुख शान्ति समृद्धि चिरजीवन, सुख शान्ति समृद्धि चिरजीवन होस्। हेर्नुहोस्, ह्याप्पी बर्थडेको त के अर्थ लागेर केही अरूले गाउँछन्, गाउने पर केही गर्ने समय ठिक छ गाउनु, तर छोराछोरीलाई बत्ती निभाउन नलगाउनु। मन्दिरमा गएर 11वटा 21वटा जतिवटा जन्मदिन छन् त्यतिवटा बत्ती बालिदिनु, गौ सेवा गराइदिनु, त्यसको आनन्दै बेग्लै। यो परम्परालाई चाहिँ हामीले बोल्नु मिठाई बाँड्ने, यस्तो केक काट्नुभन्दा बरु मिठाईहरू लिएर आउनु, त्यो अझ राम्रो, बर्फीहरू मिठाईहरू ल्याएर बाँडिदिनुहोस् है। त्यसरी चाहिँ हामीले अब के थियो त भनेर भन्दा नानीलाई कहिले कहिले मन्दिरमा लिएर जान सिकाउनु पर्यो। कौशल्याले स्नान गराएर शुद्ध बनाएर मन्दिरमा लिएर गए, आफूले नैवेद्य चढाउन लाग्नुभयो। करि पूजा नैवेद्य चढाव, पूजा गरे पछाडि नैवेद्य पनि चढाउनु भयो। अनि भोजन बनाइएको थियो, अनि त्यो पूजा स्थानमा भोग लगाउनु भयो। अनि अब त्यहाँ पूजा के अरे पूजा कोठामा लगेर छोडिदिनु भयो। अनि त्यस पछाडि अनि जानुभयो उतापट्टि पूजा कोठामा राखेर त्यस पछाडि भोग लगाएर जानुभयो। अनि बच्चालाई लिएर गएर पोखरामा लगेर सुताइदिनु भयो। कहाँ? पोखरामा। माता यशोदा, कौशल्या, माता कौशल्याले पोखरामा लगेर सुताइदिनु भयो। भोजन बनाउँदै हुनुहुन्थ्यो। भोजन बनाइसके पछाडि अब भोग लगाउन आँट्नुभयो। भोग लगाए पछाडि एकछिन पर्दाहरू ढाकिदिनुपर्छ, एकछिन हेर्नु हुँदैन, भगवान्ले ग्रहण गर्दै हुनुहुन्छ, अनि हामी भोग लगाउने भनेर त्यस्तो चलन छ भोग लगाउने। अनि पोखरामा आएर छोरालाई अब भोग लागेको छ उठाएर खुवाउनु पर्यो भनेर त पोखरामा पनि देख्नुभयो। अनि फेरि उतापट्टि पूजा कोठामा जानुहुन्छ, पूजा कोठामा पनि त्यो भोग लगाइरहेको जुन भोजन हुन्छ त्यो पनि खाएको देख्नुहुन्छ। त्यही छोरो बाहिर आएर हेर्नुहुन्छ, पोखरामा पनि उनी रामको स्वरूप छ, त्यही पोखरामै भएको। पूजा कोठामा जानुहुन्छ, बहुरी मातु कहाँ चली आई, भोजन कर त देख सुत जाए। पूजा कोठामा जाँदा भोजन ग्रहण गरिरहेका छन्, पोखरामा जाँदा पोखरामा सुतिरहेका छन्, दुईटैको एउटा रूप छ। त्यो देखेर के भयो त माता कौशल्यालाई भन्दा उहाँले थाहा पाउनुभयो, जो मेरो घरमा मैले पुत्रको रूपमा पालेको छु त्यो मेरो पुत्र होइन, यो त साक्षात् परमात्मा हो। आहा, दुईटा बालक यहाँ उहाँ दुई, यहाँ उहाँ दुई बालक देखा, पोखरामा पनि पूजा कोठामा पनि दुईटा बालक एउटै देख्दा मति भ्रम मोर आन विशेष, मति भ्रम भयो। आहा, मेरो मति भ्रम भयो। देखी राम जननी अकुलानी, प्रभु हँसी दिन्न मधुर मुस्कानी। सोच्नु भयो उहाँले, आहा मेरो बुद्धि भ्रम भएको होइन, मैले मेरो घरमा परमात्मा रूपी रामलाई मैले पाएको छु। मधुर मुस्कानबाट मैया माता कौशल्या हाँस्नुभयो। रामजीले थाहा पाउनुभयो मेरी आमाले मलाई चिन्नुभयो भनेर। अनि के भन्नुभयो त्यतिखेर हाँस्ने।